सो यो यसको लागि पनि यो महत्त्व छ। र अर्को कुरा चाहिँ किराँत राईहरूको प्राचीन संस्कृतिहरू सुक्तुलुङबाट जान्न बुझ्न सकिन्छ। हाम्रो जति पनि कुराहरू, यो चाहिँ एउटा ज्ञानको भण्डार हो होइन, हामीलाई चाहिएको जति पनि कुराहरू चाहिँ हामीले यहाँबाट प्राप्त गर्न सक्छौँ। हाम्रो क्यापासिटीले दिएअनुसार होइन, हाम्रो विवेकले, हाम्रो क्षमताले, हाम्रो सोचाइले कति परसम्म जान सक्छ त्यतिसम्म हामी यहाँ प्राप्त गर्न सक्छौँ। जति पनि यो चाहिँ एउटा समुद्र हो, जति पनि हामीले उगाउन सक्छौँ, तर हामी दक्ष हुनुपर्यो, हामीले यसलाई चिन्न, जान्न, बुझ्न सक्नुपर्यो। हाम्रो सम्पूर्ण कुराहरू हामीले कसरी पोलिटिक्स गर्छौँ, हाम्रो चाहिँ आर्थिक कसरी, इकोनोमिक हामीले कसरी गर्छौँ, हामी कल्चरल कसरी अगाडि बढिरहेछौँ, हाम्रो यी कुराहरूबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ होइन। पोलिटिक्सकै कुरा गर्दाखेरि हाम्रो पोलिटिक्स गराइ र अन्यको पोलिटिक्स गराइ किन डिफरेन्ट छ भन्दा हाम्रो जरै फरक छ नि त होइन, हाम्रो रुट नै फरक छ। किनभने हामी सुक्तुलुङबाट गाइडेड पिपुल हो नि त। अहिले विभिन्न धर्महरू परिवर्तन गरेर गए तापनि हाम्रो पहिलाको रुट भनेको त हाम्रो सुक्तुलुङ नै हो। सो यहाँबाट गाइडेड भएको पोलिटिक्स कुराहरू पनि हामीले स्टडी गर्न सक्छौँ होइन, एजुकेसनका कुराहरू पनि हामीले स्टडी गर्न सक्छौँ होइन। यसै गरी हाम्रो इकोनोमी कसरी हामी डेभलप गर्न सक्छौँ त्यो पनि। तर यी कुराहरू चाहिँ हामीले गरिरहेका छैनौँ, तर यहाँ पाइन्छ भन्ने हो। र यहाँ किराँत राई पुर्खाहरूले समृद्ध इतिहास छोडेका छन्, जसलाई हामीले चित्रण गर्ने गरेका छौँ। यसैले किराँत राईहरूको सांस्कृतिक अहिलेसम्म पनि जीवित छ होइन। यो पुर्खाहरूले धेरै धेरै अनुभव, यो एक दिनमा, एक वर्षमा, एक महिनामा बनेको कुरा होइन होइन। नयाँ नयाँ कुरा त डिजल्भ भइजान्छ, नयाँ आउँछ, नयाँ भनेको पपुलर होइन, पप गीत, जस्तै पप गीत हिजो सुन्यो, हिजो एकदमै मारामार सुन्यो कुनै पनि भोज पार्टीमा, आज हामी बिर्सिन्छौँ नि। तर यो सुक्तुलुङ त्यस्तो होइन कि धेरैले जरा गाडेको छ। त्यही भएर अहिलेसम्म यो विभिन्न कुराहरूले चाहिँ यसलाई हाने पनि, यसलाई छेदन गरे पनि यो अहिलेसम्म पनि चाहिँ बाँचिरहेको छ। खालि यसको हामीले हाम्रो जीवनसँग जोडिएको कुराहरू चाहिँ हामीले बुझेका छैनौँ। हामीसँग रात दिन जोडिराखेको छ, छिनछिनमै जोडिराखेको छ, तर हामीले यसलाई चाहिँ एउटा लिखित रूपमा निकाल्न सकेका छैनौँ, शिक्षासँग जोड्न सकेका छैनौँ, राजनैतिकसँग जोड्न सकेका छैनौँ, आर्थिकसँग जोड्न सकेका छैनौँ। विभिन्न कुराहरू कुन जुन आवश्यकता छ हाम्रो डे टु डे लाइफमा होइन, ती कुराहरूसँग जोड्न मात्रै हामीले सकिरहेका छैनौँ। इन्डिभिजुअली जोडिएको छ, हामीसँग जोडिएको छ, तर हामीले मुखरित गरेर निकाल्न सकेका छैनौँ। र अब सुक्तुलुङको विकासक्रम हेर्दाखेरि चाहिँ के छ भने तेस्रो सुक्तुलुङ रिलुङ पहिला चाहिँ के भन्छ भने क्यान्सलेले चाहिँ के भन्छ भने 2002 का अनुसार सुक्तुलुङ पहिला सबैको साझा थियो भन्छ। यो चाहिँ जर्मनी एउटा स्कलरले, धेरैले पढिसक्नु भएको होला, जर्मनी एउटा स्कलरले चाहिँ उसले चाहिँ रिसर्च गर्दाखेरि सुक्तुलुङ चाहिँ सबैको पहिला चाहिँ एउटै थियो भन्ने छ होइन। सुक्तुलुङ एउटै थियो, हामीले सिम्पली पनि हामीले चाहिँ सेन्स गर्न सक्छौँ। पहिला त सुक्तुलुङ त सुम्निमा पाल्पुदेखि सुरु गरेको एउटै त थियो नि होइन। तर पछि हामी सर्दै जाँदा भूगोलको कारणले होइन, अब समयको कारणले, के के कारणले गर्दाखेरि टाढा टाढा भएपछि आफू आफूले राखेको। तर सुरुमा सुक्तुलुङ साझा थियो एउटैबाट। त्यसलाई चाहिँ हामीले विभिन्न तरिकाले चाहिँ हेर्न सक्छौँ। जस्तै यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ, पहिलो सुक्तुलुङ रिलुङमा चाहिँ सामूहिक सुक्तुलुङको विकास भयो होइन। दोस्रो सुक्तुलुङ रिलुङमा चाहिँ पाछागत सुक्तुलुङको विकास भयो। जब मान्छेहरू बढ्दै गइसकेपछि पाछागत अहिले पनि छ, हाम्रो मूल घरमा सुक्तुलुङ छ होइन, विदेश जाने मान्छेहरूले अथवा यहाँ बस्ने मान्छेहरूको पनि पहाडमा सुक्तुलुङ हुनसक्छ। कसले राखेको छ भन्दा मूल घरमा जेठा दाइले कान्छा जो घर बस्नुहुन्छ त्यहाँ, अथवा हाम्रो पाछाको चाहिँ यहाँ सुक्तुलुङ छ है भन्ने कुराहरू चाहिँ यसरी विकास भएको देखिन्छ। र तेस्रोमा चाहिँ तेस्रो सुक्तुलुङ रिलुङमा चाहिँ पारिवारिक रूपमा यसमा चाहिँ एउटा बाजेको घरमा मनाउने है। जब मान्छेहरू धेरै भए एक ठाउँमा अट्न सकेनन्, पाछागत पनि त बढी हुँदै गए, त्यसपछि चाहिँ व्यक्तिगत बाजेहरूबाट चाहिँ सुरु भयो। बाजेको सन्तानभित्र एक बाजेकोले अर्को बाजेकोले फाल्टै, अर्को बाजेकोले फाल्टै, यसरी गर्ने चलनहरू चाहिँ विकास हुँदै आएको देखिन्छ। र चौथो र सुक्तुलुङ व्यक्तिगत, त्यसपछि चाहिँ ल हामी सामूहिक रूपमा गर्न नसक्ने भयौँ अथवा भेटघाट हुन नसक्ने भयौँ, जम्मा हुन नसक्ने भयौँ, सो त्यही भएर हामी आफू आफै राख्यौँ। यहाँ विभिन्न कारण छन्, किनभने हामीले यहाँको कल्पना गर्नु हुँदैन। त्यो बेला हामी मुन्दुमी समय भनेको धेरै अगाडिको कुरा र त्यही गाउँघरको कुरा, पाखाभित्रको कुरा सम्झिनु पर्ने हुन्छ होइन। बाढी आयो होला, खोला बढ्यो होला होइन, जानु सकेन होला, बिरामी पर्यो होला, त्यसपछि त के चाहिँ चाहिन्छ उनीहरूलाई समृद्धिको लागि, शान्तिको लागि सुक्तुलुङ चाहियो। यस कारणले उनीहरूले आफू आफू व्यक्तिगत सुक्तुलुङ राख्दै गरेको देखिन्छ।
र यसपछि पाँचौँ सुक्तुलुङ रिलुङमा चाहिँ के भयो भने हामी यसरी बस्न थाल्यौँ होइन। यदि हामी बुझ्ने र जो चाहिँ आफ्नो पहिचानसँग बढी एट्याच हुने र त्यसलाई अलिकति मोडिफाई गरेर पनि लानुपर्छ है, त्यही बेस हो, त्यही बेसमा तर हामी अलिकति विकसित हुँदै जानुपर्छ भन्ने जो जसलाई चाहिँ आफ्नो भावनाहरू आए उहाँहरूले चाहिँ पोर्टेबल चुल्हा, सार्न मिल्ने चुल्हा अथवा आफ्नै घरमा बस्दाखेरि बनाउने चुल्हा होइन, गाउँबाट सहर सारे कतिले यहाँ पनि ल्याउनु भएको होला, गाउँबाट आफ्नो आफ्नो ठाउँमा पनि लगेको देखिन्छ होइन। अनि यो चाहिँ किन भयो भने, यो कुरा चाहिँ किन गर्नु पर्यो भने हाम्रो कति मुन्दुमविदहरूले, कति मुन्दुम जुन जो गाउँघरमा पाइन्छ उहाँहरूले भन्नुहुन्छ, माङ्पाहरूले पनि भन्नुहुन्छ सुक्तुलुङलाई घरबाट यहाँबाट लानु हुँदैन भनेर। अझ पनि अस्ति हामी खोकु गयौँ, खोकुको मान्छेहरूले के भन्नुहुन्छ भने उहाँहरूको देवताहरू चाहिँ अहिलेसम्म पनि यहाँ धनकुटाको कोही हुनुहुन्छ अघि सुनेको थिएँ मैले, अहिलेसम्म पनि त्यो पापानी गर्ने कुरा चाहिँ वाढङ्मीको त्यो देवताहरूलाई चाहिँ अहिले पनि सार्न मिल्दैन भन्ने कुराहरू छ। ती भनेको कुरा चाहिँ त्यहाँको नलेज हो। त्यो ठाउँलाई त्यो ठाउँमा सर्भाइभ गर्दाखेरि उहाँहरूले कस्तो खालको नलेज प्रयोग गर्नुभयो होइन, त्यो त सबैको नलेज होस्, तर के चाहिँ छ भने हाम्रो मानसिकतामा यहाँबाट लानु हुँदैन होइन। तर त्यो होइन, त्यो ज्ञान पनि कुनै अर्को ठाउँमा पनि एप्लाई हुनसक्छ। खोकुको त्यो पापानीको ज्ञान होइन, त्यो वाढङ्मीको ज्ञान अर्को ठाउँमा पनि चाहिँ युज हुनसक्छ भन्ने कुरा चाहिँ हामीमा अलिकति सोचाइको कमजोरी छ। किनभने यो फर्मल एजुकेसनले डोमिनेट गरेको ठाउँ हो होइन। फर्मल एजुकेसनको कारणले यसलाई चाहिँ अलिकति तल पारिएको, यसलाई पढ्दै नपढिएको कारणले गर्दाखेरि हाम्रो दिमागमा चाहिँ त्यही कुराहरू चाहिँ गरिएको छ। यसैले चाहिँ यो विकसित होइन, विकसित भन्ने अथवा फर्मल एजुकेसनको दृष्टिकोणबाट चाहिँ हामीलाई हाम्रो एजुकेसनहरूलाई, हाम्रो संस्कृतिहरूलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ पुरातनवादी अथवा अतिवाद यस्तै यस्तै कुराहरू चाहिँ दिन्छन् र हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि डिमोरलाइज, हाम्रो कुरा त गलत रहेछ भनेर हामीले चाहिँ त्यही सम्झिराखेका छौँ। तर त्यो ज्ञान हो, एउटा ज्ञान हो, एउटा सिप हो, एउटा विश्वास हो, त्यसलाई हामीले चाहिँ विश्वव्यापी गरौँ न भन्ने मानसिकता चाहिँ हामीसँग छैन र यो गर्नुपर्ने आवश्यकता देखिन्छ। र यो पाँचौँ रिलुङ भनेको चाहिँ समय है, समय पाँचौँ समयसम्म, पाँचौँ समयकालसम्म आइपुग्दाखेरि यसरी यो परिमार्जन हुँदै हुँदै आएको छ होइन, यो समयअनुसार परिमार्जन हुँदै आएको छ। त अझै हामीले धेरै परिमार्जन गर्नुपर्नेछ। तर यसको बेस होइन, यसलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। जुन यो मौलिक बेसलाई नै हामीले चाहिँ फलाउँदै फुलाउँदै लग्यो भने यो सुक्तुलुङ हामी प्रत्येक मानिसले प्रत्येक ठाउँमा लानु पर्ने हुन्छ। यो हाम्रो विश्वास हो। बिहान बेलुका हामीले साह्रो गाह्रो जतिखेर पर्दाखेरि पनि हामी त्यहाँ चाहिँ पितृहरूलाई चाहिँ हामीले प्रार्थना गर्न सकौँ होइन, उहाँहरूसँग आशीर्वाद लिन सकौँ, एउटा मनलाई चाहिँ ढुक्क बनाउन सकौँ, विश्वासिलो बनाउन सक्छौँ। विश्वास लिने हो, सबैको विश्वास नै हो यो होइन, यो पनि हाम्रो विश्वास हो। सो हामीले भाडामा बस्दाखेरि पनि होइन, हाम्रो पहाडबाट यहाँ बस्दाखेरि पनि, समुद्र पार जाँदाखेरि पनि, अन्य ठाउँमा जाँदाखेरि पनि यो सुक्तुलुङलाई चाहिँ हामीले सहजै लान सक्ने हाम्रो एउटा चिन्तन गरियो भने यसको अझै पनि यसमा भएका ज्ञानहरू चाहिँ अझै पनि हामीले जोगाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ र यसले चाहिँ फर्दर कमिङ जेनेरेसनको लागिलाई चाहिँ एउटा डेस्टिनेसन दिन्छ। सो त्यो डेस्टिनेसनले चाहिँ उनीहरूले यो आफ्नो संस्कृतिभित्रै चाहिँ बसेर जस्तो हामी जस्तो रुमलिरहनु पर्दैन, उनीहरूले अर्को नेक्स्ट नयाँ कुरा चाहिँ उनीहरूले क्रिएसन गर्न सक्छ र उनीहरूले चाहिँ अरूसँग चाहिँ कम्पिटिसन गर्न सक्छ। तर हाम्रो एक पिरियडमा छ, अहिले पनि हामी यही संस्कृतिमै रुमलिराखेका छौँ कि हामीले चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरामै हामीले टाइम वेस्ट गरिराखेका छौँ। तर यो टाइम वेस्टलाई चाहिँ हामीले एउटा निकास दिनुपर्छ भनेर चाहिँ यो मुन्दुम अध्ययन केन्द्रले चाहिँ यसरी अगाडि बढाइराखेको पनि छ। र यो मेरो एउटा यो प्रेजेन्टेसनको चाहिँ आशय पनि चाहिँ त्यही हो कि हामीले हाम्रो जेनेरेसन कमिङ नयाँ बालबच्चाहरूको लागि चाहिँ एउटा ज्ञानको भण्डार चाहिँ बनाइदिनुपर्छ। त्यो ज्ञानको भण्डारलाई टेकेर उनीहरूले आफ्नो व्यक्तित्व विकास गर्न सक्छ। र यसमा चाहिँ एउटा यहाँ चित्र छ, यहाँ चित्र छ, यो चित्रलाई एकचोटि सबैले पढिदिनुहोस् न चित्रमा लेखिएको कुरा।
सुक्तुलुङको अध्याय 2 मान्यता। पापालुङ आत्मा शक्ति केन्द्र, हेकुलुङ रमिलुङ चुला, मामालुङ
ठिक छ, यहाँले पढिसक्नुभयो होला। यहाँले आफ्नो घरमा भएको चुलाको नामहरू के के छ याद गर्नुभयो होला नि होइन? यहाँले उधौली उभौली त गर्नुहुन्छ, सबैले गर्नु पनि भएको छ। र यहाँ मैले चाहिँ पापालुङ भनेर राखेको छु, पापालुङ पनि मूल चुला नै हो होइन। यहाँ छेकुलुङ रमिलुङ छ, यो पनि मूल चुला नै हो। र अर्को चाहिँ मामालुङ पनि मूल चुला नै हो। किनभने मैले किन सबै मूल चुला लेखेँ भने एउटा घरको मान्छेलाई मात्रै पापालुङ मूल चुला हुन्छ र अर्को दुईटा चाहिँ मामालुङ भनेको चाहिँ आमा भन्ने कुरा बुझिन्छ होइन। यसो हेर्दाखेरि आमा भन्ने कुरा बुझिन्छ, तर यो आमा भन्दाखेरि पनि आमापट्टिबाट आएको देवताहरू बस्ने स्थान हो होइन। आमापट्टि, आमा त चुलामा हालिसकेपछि त उहाँ पापालुङमै जानुहुन्छ नि त, वंशजमै चेन्ज हुन्छ नि त। तर आमापट्टि, आमा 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 आमाको सबैको आउँछ नि, आमाबाट पछ्याएर ल्याएको चाहिँ छी भन्छ नि होइन, कसैले साम्खा भन्छ, कसैले के के भन्छ नि, यस्तो आमाबाट पछ्याएर आउने छीहरू हुन्छ। ती देवताहरूलाई चाहिँ सम्मान गर्नको लागि, उहाँहरूलाई सम्झिनको लागि चाहिँ यो, र यदि कुनै बेला उहाँहरूको चाहिँ यो मूल चुला हुन्छ। यसैले चुलाहरूको डिफ्रेन्सेस छ, कसले कसलाई कतापट्टि फर्काउने भन्ने कुरा विवाद थुप्रै छ होइन। जसले यो पापालुङलाई मूल चुला माने उनीहरूले यो अर्को दुईटालाई चाहिँ मामालुङ र छेकुलुङ सहयोगी माने। अब जसले मामालुङ मानेको छ त्यो मामालुङले यसैलाई पापालुङ माने र अर्को दुईटालाई चाहिँ मामालुङ र छेकुलुङको चुला मानेको छ। यसै कसले अब त्यसै गरी छेकुलुङ र रमिलुङ जसले चाहिँ मूल चुला माने उसले अर्को दुईटालाई चाहिँ मामालुङ र रमिलुङ मानेर आएको छ। यसै कारणले गर्दा चुलामा विविधता छ देखिन्छ है। तर यो सबै कुरा चुलाहरू चाहिँ मूल चुला, अघि भने मैले चुला सुरुमा चाहिँ के थियो त साझा थियो, साझा भएको कारणले गर्दाखेरि एउटै थियो होइन। एउटै भइसकेपछि पछि के अरे विभाजन हुँदै जाँदाखेरि चाहिँ यसरी चाहिँ परिवर्तन भएको देखिन्छ। कसैले चुला चाहिँ गोलोमा राख्नुहुन्छ, कसैले चारपाटेमा राख्नुहुन्छ, विभिन्न नामहरू छ। विशेष गरेर चुलामा चाहिँ 8वटा ढुङ्गाहरूको चाहिँ प्रयोग चाहिँ देखिन्छ र यसको सेन्ट्रलाइज होइन, यसलाई हामीले चाहिँ यो पितृ आत्माहरू कनेक्सन हुने होइन, हाम्रो फिजिकल्ली र उहाँहरूको स्पिरिचुअली आत्माहरू कनेक्सन हुने ठाउँ चाहिँ यो बिचमा हो भन्ने कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र अर्को सुप्तुलुङ राख्ने विधि, सुप्तुलुङ राख्ने विधि त प्रायः जसो सबै हामीलाई थाहा छ नै होला होइन। छैन भने पनि सुप्तुलुङ स्थापना गर्ने मुख्य अनुकूल समय चाहिँ धिरीनामलाई मानिन्छ होइन। यी विभिन्न कुराहरू छन्, तथापि धिरीनाम भनेको उभौली समयमा चाहिँ मानिन्छ। उभौलीबाट वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिरसम्मको समयलाई चाहिँ मानिन्छ। र आवश्यक परेको बेलामा अन्य कुनै पनि बेलामा, जस्तै हामीले नयाँ घर बनायौँ अथवा हामी बाहिरबाट आइयो, हामीलाई चाहियो भने त्यो बेला पनि राख्न सकिन्छ। तर विशेष गरेर धिरीनामको समयमा राख्यो भने चाहिँ असल हुन्छ भन्ने कुरा हो। र सुप्तुलुङ छिदिप्सुङ मूलखाबोको छेउमा चाहिँ स्थापना गरिन्छ। सुप्तुलुङ राख्ने एउटा प्रक्रिया चाहिँ के छ भने हामी मूल चुलालाई के अरे मूल खाबोलाई चाहिँ विशेष गरेर मान्छौँ र मूल खाबोको छेउमा चाहिँ सुप्तुलुङ हुनुपर्छ भन्ने मान्यता चाहिँ छ। र घरको द्वारेलाम होइन देखि घरभित्र पस्दा देब्रेपट्टि हुने गरी स्थानमा मिलाइन्छ। प्रायः जसो घरको देब्रेपट्टि के अरे मूल ढोकाबाट पस्दाखेरि चाहिँ यसरी देब्रे साइडमा पर्ने गरिकन चाहिँ सुप्तुलुङ राखेको पाइन्छ। र सुप्तुलुङ राख्ने विधिमा सुप्तुलुङ निर्माण सम्पन्न गर्न सुप्तुलुङ राख्ने घरको घरमुलीले दाजुभाइ तथा छरछिमेकलाई बोलाएर 2 चिन्डो जाँड र 2 चिन्डो रक्सी राखी सुप्तुलुङ निर्माण सम्पन्न गरिदिन आग्रह गरिन्छ। यी विभिन्न कुराहरू छन्, तर पनि एउटा प्रक्रिया चाहिँ यस्तो पनि रहेको छ। कति ठाउँमा चाहिँ सुप्तुलुङ मागेर लानुपर्छ होइन, कति ठाउँमा चाहिँ नमागिकन आफै पनि राख्नुपर्ने छ। यी विभिन्न कुराहरू छन्। तथापि यसको मेन प्रोसेस चाहिँ के चाहिँ पाइयो भने 2 चिन्डो होइन, एउटा चिन्डो मात्रै नलाग्ने हुनाले कसैले एक चिन्डोसँग 50 पैसा राख्ने अथवा एक चिन्डोसँग केही फलफुलहरू राख्ने आदि इत्यादिहरू पनि गरिन्छ। यसरी चाहिँ उहाँ के अरे आफ्नो के अरे इष्टमित्रलाई दरदाजुभाइलाई भनिसकेपछि उहाँहरूले चाहिँ यसरी स्थापना गरिदिनुहुन्छ। कसलाई के के बोलाउनु पर्ने, माङ्पा बोलाउनु पर्ने, छोरीचेली बोलाउनु पर्ने, छोरीचेलीहरू पनि आवश्यकता हुन्छ यो सुप्तुलुङ सम्पन्न गर्नुको लागिलाई। सो दाजुभाइले चाहिँ यसरी घरवालाले चाहिँ आग्रह गर्नुहुन्छ। र नछुङ माङ्पा तथा रिसिमीहरूले मुन्दुम गरी 3वटा लुङढुङ्गा वर्गाकार चौघेराभित्र होइन, उहाँहरूले चाहिँ यो माङ्पाहरू रिसिमीहरू जो हुनुहुन्छ, जो उपयुक्त हुन्छ, जो प्राप्त गरिन्छ त्यहाँ उहाँहरूले चाहिँ वर्गाकार अथवा गोलाकार एउटा ढुङ्गा।
घेरेर त्योभित्र चाहिँ राखिदिनुहुन्छ। र सुक्तुलुङ ल्याउने प्रक्रिया विधि पनि छ। जस्तै सुक्तुलुङ कसको घरबाट ल्याउने, त्यहाँ सुक्तुलुङ राख्ने मान्छे दुई चिन्डो जाँड लगेर वा हाल एक चिन्डो जाँड साथमा 50 पैसा लगेर माग्ने यो चलन पनि छ है। र अर्को सुक्तुलुङ ल्याउने अनुमति पाएपछि त्यहाँका सुक्तुलुङ खरानी वा अगुल्टो सुक्तुलुङ राखिने घरमा ल्याइन्छ। यो पनि फरक फरक पनि छ। कतिले चाहिँ थुम्सेमै ल्याउने चलन पनि छ, कतिलाई दिएन भने होइन सुटुक्क लाने चलन पनि छ। विभिन्न प्रक्रिया छ, तथापि यसरी चाहिँ गरिन्छ। र सुक्तुलुङ राख्ने विधि, सुक्तुलुङ स्थापना गर्दा वैतुङ तथा दक्षा बुवा दाजुभाइ होइन, रमीपमी, छरछिमेकी र विवाह गरिगएको छोरीचेली चाहिँ रोहबरमा हुनुपर्छ होइन। छोरीचेलीको पनि।